नेपालको अहिलेको राजनीति जुन तरिकाले अगाडि बढिरहेछ, त्यही केसमा जुन अब नेपालको काठमाडौँको सन्दर्भमा जुन एउटा हाम्रो बहिनी काठमाडौँको मेयरको लागि उम्मेदवारी दिइछिन्, त्यस विषयमा एउटा युवालाई नै त्यस बारेमा बुझ्न खोज्नु एकदम राम्रो कुरा हो, होइन। यसबारेमा चाहिँ म के भन्न चाहन्छु भनेपछि युवाहरू जो चाहिँ अब देशलाई अगाडि बढाउने क्रममा आर्थिक, सामाजिक, राजनीतिक जुनसुकै तरिकाले होस् प्रमुख भूमिका युवाहरूकै हुन्छ। तर नेपालमा त्यस्तो देखिराखेका छैन। धेरै समयदेखि चाहिँ अब राजनीतिमा के अरे बुढापाकाहरूले एउटा त्यस किसिमको कब्जै गरेर बसेको छ, युवाहरूको त्यस किसिमको महत्त्वपूर्ण भूमिका युवाहरूलाई दिएको छैन। यस्तो अवस्थामा चाहिँ एउटा युवाले, एउटा 21 वर्षको बहिनीले चाहिँ काठमाडौँको मेयरको के अरे पदमा उम्मेदवारी दिनु एकदम सकारात्मक कुरा हो, होइन। यसलाई हामीहरू सकारात्मक तरिकाले लिनुपर्छ। तर यति हामीले भन्दा भन्दा हामीले के कुरा पनि ख्याल गर्नुपर्छ त भन्दाखेरि अब नेपाल जस्तो देश जो चाहिँ अब एउटा अन्डर डेभलप कन्ट्री नै भन्दा फरक पर्दैन, होइन। यसलाई स्टार्टिङ पोइन्टबाट चाहिँ यसलाई अब हामीहरू भर्खरै संविधान सभाको चुनाव भयो, भर्खरै हाम्रो रुल्स एन्ड रेगुलेसन बनाएको छौँ, अब चाहिँ देशलाई अगाडि बढाउनु पर्नेछ। हामीहरूले अब जिरोमै छौँ भनौँ न हामीहरू। यस्तो अवस्थामा चाहिँ अब देशलाई अगाडि बढाउनु पर्नेछ। मलाई चाहिँ के लाग्छ भनेपछि उनले मेयर पदको लागि उम्मेदवार दिनु सही कुरा हो, सकारात्मक कुरा हो, युवाहरू अगाडि आउनुपर्छ भन्ने कुरा। तर यति भन्दा भन्दै एउटा काठमाडौँको मेयरको लागि चाहिँ उनी मलाई सक्षम छिन् अथवा त्यो उमेरको मान्छे चाहिँ अनुभवको हिसाबले होस् अथवा अरू कुनै कुराले होस्, राजनीतिक एउटा अनुभव होस् अथवा काठमाडौँलाई राम्रोसँग बुझ्नेदेखि लिएर काठमाडौँलाई के कसरी गर्दा ठिक हुन्छ हरेक कुरालाई हेर्दाखेरि चाहिँ उनी चाहिँ अहिलेको अवस्थामा अझै तयार छिन् जस्तो मलाई लाग्दैन।
जुन रन्जुले मेयरको लागि उम्मेदवारी दिनुभएको छ, त्यो मलाई एकदम राम्रो स्टेप लागेको छ। किनभने अहिलेको युवाहरूले नै हो देश बनाउने। युवाहरूले चाहिँ जुन स्टेप लिँदाखेरि उनीहरूको पनि एउटा भित्रबाट इच्छा शक्ति हुन्छ। किनभने हाम्रो वृद्ध अहिले धेरै नेताहरू वृद्ध छन्, त्यसले पनि धेरै कैयौँ सालहरूदेखि प्रुभ हुँदै आएको छ, नेपाल डेभलप हुन सकेको छैन। अब चाहिँ युवाको हातमा यदि नेपालको नेतृत्व कुनै कुनै क्षेत्रबाट, सानो सानो क्षेत्रबाट नेतृत्व दिन सकियो भने चाहिँ जहाँसम्म लाग्छ मलाई अहिलेको भन्दा चाहिँ प्रोग्रेस अभियसली चाहिँ धेरै नै हुन्छ। त्यसकारण चाहिँ यो उम्मेदवारी चाहिँ मलाई चाहिँ एउटा उत्साह लागेको छ, एउटा साहस देखेर चाहिँ मलाई एकदम गर्व लागेको छ र सम्भवतः उहाँले जित्नु पनि पर्छ र उहाँले जितेपछि राम्रो राम्रो कामहरूको एउटा विचार ल्याउनुहुन्छ भन्ने मलाई जहाँसम्म लाग्छ।
विवेकशील पार्टीले जुन 21 वर्षकी बहिनीलाई काठमाडौँ महानगरपालिकाको मेयरको लागि उम्मेदवारी घोषणा गरेको छ, यसमा चाहिँ हामी युवा वर्गहरूले सोच्नुपर्ने दुईवटा कुराहरू छन्। एक त गर्न चाहनेको रूपमा तिनी अगाडि देखा परेकी छिन् युवाहरूको रूपमा, तर के तिनी गर्न सक्षम छिन् त? यी दुईटा प्रश्नहरूको राम्ररी सोच विचार राख्नुपर्ने जरुरी देख्दछु म। एउटा राजनीतिमा पोख्त नभएको, कुनै अनुभव नबटुलेको, खालि डाक्टर केसीको एउटा आन्दोलनमा सपोर्ट गरेर हिँडेकी त्यस्तो बहिनीलाई नेपालको राजधानी सम्हाल्न दिने जुन घोषणा गरेको छ विवेकशील पार्टीले, त्यसमा चाहिँ विवेकशील पार्टीले आफ्नो विवेक प्रयोग गरेन कि भन्ने प्रश्नहरू उठिरहेका छन् र यसै दूरदर्शी रूपमा अगाडि बढ्न चाहेको पार्टीले त्यस्तो अपरिपक्व डिसिसन नलिनु पर्ने जस्तो मलाई लाग्दछ।
रन्जु दर्शनालाई विवेकशील नेपालीले काठमाडौँको मेयरको उम्मेदवारको रूपमा जसरी अगाडि सारेको छ, यो सम्पूर्ण युवाहरूको लागि एउटा सकारात्मक बाटोको रूपमा मैले लिएको छु। सबभन्दा ठुलो कुरा अहिले बजारमा के प्रश्नहरू आइरहेका छन् भन्दा रन्जु दर्शनासँग अनुभव छैन, यसरी अनुभवहीन अथवा अनुभवको कमी भएको 21 वर्षीय युवतीलाई अगाडि सार्दै गर्दा कतै काठमाडौँले भोलि समस्याहरू देख्नु त होइन भन्ने कुरा आएको छ। म के भन्न चाहन्छु भन्दा त्यहाँको चाहिँ मेयर जित्ने भनेपछि त्यो मेयर भन्ने व्यक्ति मात्रै हुँदैन, त्यो टिम हुन्छ पुरै। अहिले हामी उदाहरण निमित्त गगन थापा देख्न सक्छौँ। गगन थापा स्वास्थ्य मन्त्री भइसकेपछि विभिन्न तपाईँको चाहिँ स्वास्थ्यकर्मी, डाक्टरहरू, इन्जिनियर सबैलाई मिलाएर टिमले काम गर्ने कुरा हो। त्यस कारणले गर्दा अनुभव छैन भन्नु चाहिँ एउटा यो अलिकति गलत हुन्छ कि भन्ने मलाई लाग्छ र यसलाई मैले सकारात्मक रूपमा लिएको छु।
जो अहिले विवेकशील पार्टीले रन्जु दर्शनालाई काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार गराएको छ, त्यस सम्बन्धमा एउटा पोजिटिभ कुरा भन्ने के छ भनेपछि युवाहरूले देशको राजनीतिमा आउनु अत्यन्त पोजिटिभ कुरा हो र यसलाई अगाडि ल्याएकोमा धेरै सबैले सराहनीय कार्य हो।
रन्जु दर्शनाको उम्मेदवारी एकदम जोसपूर्ण पनि छ र समसामयिक हिसाबमा चाहिँ युवाहरूको प्रतिनिधित्व जनाएर चाहिँ एकदम राम्रो उम्मेदवारीको रूपमा हेर्छु म चाहिँ। अनि उनको उम्मेदवारीमा एउटा चाहिँ पहिलो कुरा चाहिँ एउटा महिलाको साहस पनि देखिन्छ अनि युवाहरूको प्रतिनिधित्व चाहिँ उनले सम्पूर्ण।
युवाको चाहिँ प्रतिनिधित्व गरेकी छिन्। उनको जित र हार त अर्को कुरा होला, तर उनको प्रतिनिधित्वले नै एउटा जितको चाहिँ माहौल चाहिँ उब्जाएको छ। एउटा चुनौतीपूर्ण युवाहरूलाई चाहिँ चुनौती दिन सक्छन् भनेर चाहिँ एउटा माहौल चाहिँ सृजना गरेको छ। त्यसमा पनि एउटा युवाहरूले चाहिँ प्रतिनिधित्व नगरेका होइनन्, तर रन्जु दर्शनाको तत्कालीन अवस्था परिस्थितिमा चाहिँ रन्जु दर्शनाले चाहिँ जसरी आफ्नो उम्मेदवारी दिएकी छिन् त्यसलाई चाहिँ म सकारात्मक रूपमा लिन्छु।
विशेष गरी युवाहरू भनेका चाहिँ अग्रगामी परिवर्तनका भागहरू हुन्। जुन विवेकशील नेपाली दलले चाहिँ रन्जु दर्शनालाई काठमाडौँको मेयर पदमा उम्मेदवार घोषणा गरेको छ, त्यसले चाहिँ युवाहरू निकै उत्साहित छन् र सबैमा एउटा राम्रो सन्देश गएको छ। युवाहरूले पनि आँट गरे पनि गर्न सक्छन् भन्ने छ। तर युवा मात्र भनेर हुन्न, युवा पनि स्पष्ट विचार हुनुपर्छ, युवा पनि एउटा भिजन हुनुपर्छ। नत्र त्यो त आरक्षण जस्तै भयो के भन्दाखेरि कोही चाहिँ म मधेसी हो त्यही भएर मैले गर्न पाउनुपर्छ, म पहाडी हो मैले गर्न पाउनुपर्छ, कुनै जात विशेष, त्यही भएर यहाँ चाहिँ उमेर विशेष के यसमा उमेर मात्र नहेरेर युवा मात्र नभएर युवासँग पनि स्पष्ट विचार हुनुपर्छ। त्यसपछि अनुभवका कुराहरू पनि आउँछन्। यो काठमाडौँको मेयर भनेको निकै नै गरिमामय पद हो। त्यो अनि लगभग 20 वर्षको अवधिपछि चाहिँ हाम्रो देशमा चाहिँ स्थानीय निकायको चुनाव हुँदैछ र गर्नुपर्ने कामहरू धेरै छन्। युवा मात्र नभनेर पनि त्यसमा चाहिँ अब सबै मिलेर सबैले सपोर्ट गरेर राम्रो विचारलाई चाहिँ राम्रो सोचलाई र राम्रो मान्छेलाई अगाडि बढाउनु नै देख्छु। ल सबै उत्साहित छौँ, सबै खुसी छौँ। यस्तै सबै विवेकशील नेपाली दलले मात्र नभएर सबै पार्टीहरूले युवालाई अगाडि सार्नुपर्छ अनि युवालाई अगाडि सारेर भन्दा पनि पछाडि एउटा अनुभवी टिमले चाहिँ ब्याकअप गर्नुपर्छ भन्ने।
दर्शना एक युवा उम्मेद्वार जसले चाहिँ अहिले हारजित स्वाभाविक हो, हारजित जे भए पनि होइन, अब युवा उम्मेदवारी भइसकेपछि स्मार्टफोनको जमानामा ल्यान्डलाइन रोज्ने कि नरोज्ने भन्ने एउटा जनतामा त्यो त छँदैछ, तर पनि एउटा राजनीतिक लामो राजनीतिक अनुभव बटुलेर केही समय आफ्नो परिवार अरू केही काम गर्न नसकिसके पश्चात बल्ल राजनीतिमा होमिने एउटा नेपालको परम्परालाई चाहिँ यसले तोड्ने प्रयास गरेको छ। यो नै सबैभन्दा हाम्रो युवाका निम्ति खुसीको कुरा हो। अब राजनीति विकासमुखी राजनीति हुनुपर्छ। यो भाषण गरेर त्यस किसिमको राजनीति भन्दा एउटा विकास गर्ने किसिमको एउटा भिजनसहित युवा अगाडि आउनुपर्छ, युवा नेतृत्व आउनुपर्छ र त्यसका लागि चाहिँ रन्जु दर्शनाको उम्मेदवारी एकदम हामीले समर्थन जनाउनुपर्छ। युवा भएको नाताले वैचारिक हिसाब जे जस्तो भए पनि एक युवाको नाताले म रन्जु दर्शनालाई चाहिँ जितको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु र हार जित स्वाभाविक हो, त्यो चाहिँ अब आफ्नो ठाउँमा छ, त्यो उहाँले हिम्मत गर्नुभयो, यो नै हामी युवाहरूको निम्ति खुसीको कुरा हो।
नेतृत्व में युवा आना बहुत अच्छी बात है और इस युवा के नेतृत्व से नेपाल को और नेपाल में विकास और समुन्नति का एक आधार बनेगा। जब अब अभी तक का जो भी राजनीतिक परिस्थिति रहा है नेपाल में, हमारे बुजुर्ग लोगों ने ही नेतृत्व लिया है। चाहे आप स्टूडेंट्स में ले लो, युवा में ले लो, सब करीब करीब एबव 45 एंड 40 अराउंड, लेकिन युवा नेतृत्व नहीं आ रहे। तो युवा नेतृत्व आना स्थानीय निकाय चाहे अदर्स लेवल में जो भी जिसमें भी आ रहे हैं वो अच्छी बात है। इससे देश का भला ही होगा और राजनीति में एक नया चेंजेस देखने को मिल रहा है।
यो 21 वर्षले भन्दा पनि मान्छेको चाहिँ मानसिकताले फरक पार्ने कुरा हो। तर पनि अनुभव गर्ने क्रममा चाहिँ उमेरले अनुभवी मान्छे जानुपर्छ राज्यको कुनै पनि निकायमा काम गर्न र फेरि इनर्जी भएको मान्छे पनि जानुपर्छ। तर 21 वर्ष यो जसरी विवेकशील नेपालीले उम्मेदवार उठायो, यो चाहिँ अलि कम उमेर हो कि अपरिपक्व निर्णय गरेको हो कि जस्तो लाग्छ है मेरो विचारमा। मेरो विचारमा चाहिँ। तर युवालाई अवसर दिने भन्दै गर्दाखेरि त्यहाँ पनि 30 वर्ष 35 वर्षका युवाहरू पनि छन्, तिनीहरूमा पनि एउटा अनुभवी छन्। यो कसरी कार्यक्रमहरू सञ्चालन गर्ने, कसरी प्रोजेक्टहरू लन्च गर्ने, कसरी नेतृत्व गर्ने भन्ने धेरै तौर तरिकाको जानेको मान्छेहरू त्यहाँ हुँदा हुँदै पनि यो एउटा देखावटी गर्न थाले जस्तो होइन। यो के अरे यहाँ दिल्लीमा केजरीवाल आएर एउटा लहर लिएर आयो भन्ने हिसाबले नेपाली राजनीति चाहिँ कहिल्यै पनि चल्दैन। यो एउटा देखावटी जस्तो लागिरहेछ मलाई।
उमेरको कुरा आइरहेको छ, उमेर
भन्ने कुरो त अब म्याचुरिटी भन्ने कुरो त अब मान्छेको के अरे आफैमा भित्रबाट आउनुपर्ने, उमेरले त्यस्तो केही फरक पर्दैन। यदि उसमा क्यापेबिलिटी छ भने कोही मान्छे अब उमेर यत्रो नेताहरू यत्रो बुढो छ र पनि उसले चाहिँ म्याचुरिटी जस्तो त केही कामहरू गरिरहेको छैन, त्यस्तो उसलाई मेयर हुनलाई उमेरले छेक्छ जस्तो त मलाई लाग्दैन। उसमा यदि क्यापेबिलिटी छ, उसले राम्रो टिम खडा गरेको छ भने।
नेपालमा अहिले जुन चुनाव भइरहेछ, रन्जु दर्शनाको एउटा उम्मेदवारले चाहिँ हामी सम्पूर्ण युवाहरूलाई चाहिँ एउटा उत्साहितको कुरो पनि हो। युवा हुँदैमा चाहिँ पोलिटिक्स गर्नु हुँदैन भन्ने कुरा चाहिँ होइन। र अहिले नेपालमा भइरहेको एउटा चाहिँ राजनीतिक अवस्थालाई हेर्दाखेरि चाहिँ अहिलेको युवाहरू पोलिटिक्समा राजनीतिमा आउनुपर्छ र रन्जु दर्शनाको चाहिँ जुन आफ्नो उम्मेदवारी छ, म चाहिँ यसलाई पोजिटिभ तरिकाले यसलाई राम्रो भन्छु। नेपालको चाहिँ काठमाडौँको उम्मेदवारमा चाहिँ उहाँ विजयी हुनुभयो भने ठिकै राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
म हुन त उहाँलाई राम्ररी चिन्दैन होइन, तर यस्तो युवाले अगाडि यस्तो आउन लागेको देख्दाखेरि आफूलाई पनि अलिक खुसी लाग्छ कि केही उनलाई केही थाहा छ, केही गर्न सक्छ, नयाँ नयाँ युवाहरूले नयाँ सोचसँग नयाँ विकास गर्छ जस्तो लाग्छ मलाई। राम्ररी उसको बारे त्यस्तो त थाहा छैन होइन, तर उनको त्यो सोच, उनको त्यो सोचले हाम्रो होइन त्यो सारा काठमाडौँलाई राम्रो गर्छ भन्ने मलाई लागिरहेको छ।
रन्जु दर्शना भनेपछि को हो? 21 वर्षमा राजनीतिमा छिर्या हो जस्तो सुने हो, के गर्लान् कि भन्ने ठुलो आशा छ, हेरौँ के गर्छ।
विवेकशील नेपालीद्वारा मेयरको निम्ति उठाइएकी प्रत्याशी रन्जु दर्शनाको उमेरको विषयमा जुन एउटा पक्ष विपक्षमा बहस विमर्शहरू भइरहेको छ, यसमा चाहिँ मेरो व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि मेयरको जुन एउटा पोजिसन छ, स्थान छ र काठमाडौँ महानगरपालिका देशको केन्द्रीय राजधानी, अबको सङ्घीय व्यवस्था अन्तर्गत पनि सम्भवतः हुने राजधानीको एउटा मेयर अन्तर्गतको पदभार सम्हाल्न जुन आम रूपमा प्रत्येक व्यक्ति, चाहे त्यो 50 वर्षको होस्, चाहे 30 वर्षको होस्, चाहे 40 वर्षको होस्, ती व्यक्तिका लागि आवश्यक गुणहरू ती उम्मेद्वारका प्रत्याशी वा विजयी उम्मेद्वारमा, विजयी व्यक्तिमा हुनै पर्दछ र त्यो रन्जु दर्शनामा छ या छैन भन्ने विषयमा यावत परीक्षण पश्चात नै सायद विवेकशील नेपालीले उनलाई उम्मेदवारी बनाएको हो। तर जसरी अहिले चर्चा चाहिँ उनी 21 वर्षीय यताउता भन्ने हिसाबले जुन एउटा राजनीतिक स्टन्टको रूपमा त्यसलाई प्रयोग गर्न खोजिँदैछ, यसमा चाहिँ मलाई अलिकति यसमा चाहिँ मेरो विमति रहेको छ। व्यक्तिको क्षमतालाई हामीले एउटा व्यक्तिको क्षमताको पारामिटर कुनै उमेर हदलाई हामीले मान्ने भन्ने कुरो आउँदैन। 21को बदलामा कोहीले 18लाई उठाउँदाखेरि त्यो झन् भव्य राम्रो भन्ने विषयले पनि हामीले बुझ्नु हुँदैन। उनको त्यो प्रशासनिक क्षमता, दक्षता वा समाजमा राजनीतिक आर्थिक यी यावत कुराहरूलाई बुझ्ने दृष्टि के छ, बुझाइ के छ, अबको झन् सङ्घीय व्यवस्था अन्तर्गत उनले नगरपालिकालाई कुन ढङ्गले हाँक्न सक्छिन्, त्यो भिजन यदि उनीमा छ या छैन भन्ने कुरो अब आगामी समयले देखाउँछ र यति छ भने तिनी योग्य छन्, अन्यथा त्यसमा मलाई उमेरको हिसाबले मलाई कुनै पनि त्यसमा रहसको विषय लागेको छैन।
विवेकशील पार्टीले रन्जु दर्शनालाई चुनावमा उठाउने जुन निर्णय गरेको छ, युवालाई उठाएको देख्दाखेरि यो आफैमा एउटा प्रोत्साहन गर्नुपर्ने ठाउँ हो जस्तो लाग्छ। तर वास्तवमै भन्ने हो भने यो विवेकशीलको अविवेकशील निर्णय हो। किन भन्दा कुनै पनि सहरको मेयर पद भनेको एकदमै इम्पोर्टेन्ट राख्ने पद हो। झनै देशको राजधानी काठमाडौँ महानगरपालिका जस्तो ठाउँको मेयरको पद 21 वर्षको उमेरको तन्नेरीलाई दिनु भनेको जुवा खेल्नु भन्दा पनि अझ एक्सट्रिम हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। अलिकति अनुभव, त्यसपछिबाट अलिकति ज्ञान, एउटा भिजन भएको हुनुपर्छ। उहाँको मैले अस्ति इन्टरभ्यू हेर्दा पनि टिम बनाउने गर्ने टाइपको त्यो थियो। र वास्तवमा विवेकशीलले यदि अरू कुनै उम्मेदवार उठाउँथ्यो भने राम्रो हुन्थ्यो, जो पाको परिपक्व र अलिकति उमेर जुन काठमाडौँ महानगरपालिकालाई सुहाउँदो टाइपको।
खास त रन्जु दर्शनालाई अब हामीले चिनेकै छैन, बल्ल 21 वर्षको उमेरको बल्ल युवा आउँदैछ। खास युवा आउनु राम्रो कुरा पनि हो, तर 21 वर्षको जस्तो मान्छे काठमाडौँ जस्तो अब ठुलो महानगरपालिकामा मेयरको उम्मेदवारमा उठ्नु अलिक थोरै नमजा लागिरहेको छ, किनभने उसको एक्सपिरियन्स छैन। एक त ठुलो नगर, ठुलो महानगरपालिका अलि राम्रो लागिरहेको छैन।
रन्जु दर्शनालाई जुन उठायो विवेकशील नेपालीले, एक्चुअली धेरै राम्रो चिज हो। किनभने आजभोलि सबैले युवा पिँढीहरूलाई नेतृत्व दिनुपर्छ भन्ने कुरा चाहिँ चलिरहेको हुन्छ। तर युवा पिँढी भनेको भनेपछि 35 टु एबभ भइसकेका कसैलाई अनि तिनीहरूले युवा पिँढीको नेतृत्व लिने गरिरहेका छन्। एक्चुअली युवा भनेको टिन एजदेखि लिएर विदिन 30सम्मको कसैलाई यदि नेतृत्व दियो भने जुन अहिले युवाहरूले भोगिरहेका समस्याहरू छन् त्यसलाई उसले मध्यनजर गरेर त्यसलाई समाधान गर्न सक्छ। र जुन मेयर जुन यो विवेकशीलले उठाएको छ, यो एउटा युवा मात्रै नभइकन एउटा त्यहाँको यो विवेकशीलको रिप्रेजेन्टेटिभ पनि हो। अनि एउटा धेरै एनालाइसिस गरिसकेपछि मात्रै त्यो उसलाई उठाएको हो। त्यस कारण एउटा धेरै राम्रो चिज आइरहेको छ।
रन्जु दर्शना हुन त मैले नाम मात्रै सुनेको छु र न्युजहरूमा फोटो मात्रै देखेको छु। पर्सनली मैले उहाँलाई चिनेको पनि छैन, न आजभन्दा पहिला मैले उहाँको बारेमा सुनेको पनि थिएन। तर एउटा पोजिटिभ कुरो के भन्दाखेरि एउटा अहिलेको जुन ट्रेन्डमा युवाहरू पोलिटिक्समा आएको या फिर एउटा म्यानेजमेन्टमा या फिर अथोरिटेरियन पावरमा आएको देख्दाखेरि एकदम खुसी लाग्छ। तर एउटा हुन्छ एउटा पोलिटिक्स गर्ने एक्सपिरियन्स अनि त्यसपछि आएर काठमाडौँका गली गलीमा हुने क्रियाकलापहरू नजिकबाट एक्सपिरियन्स गरेको यस्तो खालको अलि नभएको हो कि जस्तो मलाई लागिरहेको छ। तर अब हार र जित समयले देखाउने नै छ। तर पनि युवा अगाडि यसरी आएको देख्दाखेरि एकदम खुसी लागेको छ।
रन्जु दर्शना जो अहिले 21 वर्षकी छिन्, उनले चाहिँ नेपालको काठमाडौँको मेयरमा उम्मेदवारी दिएकी छिन्। त्यसमा मैले मिश्रित प्रतिक्रिया दिन चाहन्छु। एक त युवा भएको 21 वर्षको उसमा उनले दिनु नै एउटा चुनौतीपूर्ण छ, किनकि नेपालको राजनीतिक परिवेश अलिकति युवा मैत्री छैन। त्यो हिसाबमा चाहिँ उनको उम्मेदवारीलाई म स्वागतयोग्य कदम भन्छु। तर पनि उनको खासै त्यो त धेरै अनुभवहरू नभएको कारणले चाहिँ अब त्यत्रो काठमाडौँको मेयरको जिम्मेवारीलाई उनले कतिको राम्रोसँगले निभाउन सक्छिन् या सक्दिनन्, उनका भिजनहरू कतिको पुरा गर्न सक्छिन् सक्दिनन्, त्यो चाहिँ हेर्न बाँकी रहन्छ। उनलाई शुभकामना। मेरो मिश्रित प्रतिक्रिया चाहिँ आउन राम्रै पनि हो, तर अलिक छिटो भयो कि अलिक अब एक कार्यकाल पर्खेर अर्को कार्यकालमा आउँदा राम्रो पो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
पहिला त भनौँ एउटा यो welcome step नै हो तपाईँको युवालाई मेयर जस्तो गरिमामय पदमा होइन, काठमाडौँमा पनि, काठमाडौँ जस्तो तपाईँको भनौँ न क्यापिटलमा लाउनु भनेको एउटा पोजिटिभ एस्पेक्टबाट नै सोचौँ यसलाई। तर मेन तपाईँको एउटा रेस्पोन्सिबिलिटी र अरू अरू कुरा जब आउँछ नि त्यहाँ पनि तपाईँको बिस्तारै सिक्दै सिक्दै जाने कुरा हो राजनीति पनि। म त पोजिटिभ नै लिन्छु यो कुरालाई।
युवाहरूलाई अगाडि ल्याउनु भन्ने कुरा त युवाहरूलाई अगाडि ल्याउनु भन्ने कुरा राम्रो हो, तर के हो भने युवाहरूलाई ल्याउने भन्दैमा चाहिँ क्यापाबिलिटी नभइकन, एबिलिटी नभइकन लिएर आएर असक्षम युवाहरूलाई लिएर आउनु चाहिँ अलि उचित होइन कि जस्तो लाग्छ। र युवाहरू आउनु राम्रो पनि हो, ठिकै छ। अब यदि क्यापासिटी छ अथवा एबिलिटी छ भने चाहिँ उसको उम्मेदवार, उहाँको उम्मेदवारी चाहिँ एकदम राम्रै नै हो।
नेपालको पोलिटिक्समा हामी वर्षौँदेखि नै युवाको नेतृत्व भएन, युवाको नेतृत्व भनेर भएन भनेर चिच्याइरहेका छौँ। र अहिले चाहिँ विवेकशील नेपालीले काठमाडौँको मेयर जस्तो पदमा युवालाई उठाउँदा धेरैजनाले चाहिँ आलो काँचो मान्छेलाई उठायो भन्छन्, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। किनभने युवा अगाडि आउनुपर्छ र युवा जोस र जाँगरको सदुपयोग हुनुपर्छ। जहाँसम्म काठमाडौँको मेयरको उम्मेदवारीको कुरा छ, उनले आफ्नो हौसला देखाएकी छन् र त्यसलाई कसरी सदुपयोग गर्छिन् भन्ने कुरा पछि थाहा हुनेछ। तर उनको अगाडि अहिले चुनौती छ, त्यो चुनौतीलाई उनले कसरी जितेर जानेछन् र जनताले उनलाई पत्याउने छन् या पत्याउने छैनन् त्यो त जनताको हातमा नै छ। तर उनको उम्मेदवारीलाई म सकारात्मक रूपमा नै लिन्छु।
रन्जु दर्शनाको उम्मेदवार नै किन भन्दाखेरि एक त उहाँ युवा हुनुहुन्छ, सम्पूर्ण युवाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन। अनि उहाँमा युवा त सबै छन्, उहाँमा स्पेसल कुरा के छ त्यस्तो जसले मेयरलाई डिजर्भिङ गर्छ भन्दाखेरि उहाँ एउटा सकारात्मक सोच बोक्ने युवा हुनुहुन्छ। युवा मात्रै होइन, उहाँ ढुङ्गा मुढा हान्नुभन्दा पनि फुल रोप्ने युवा हुनुहुन्छ। एउटा राम्रो सकारात्मक वेबाट राजनीतिलाई सञ्चालन गर्ने भनेर सोचेर आएको युवा हुनुहुन्छ। उहाँमा आफ्नै भिजन छ, उहाँमा आफ्नै दृढ इच्छा शक्ति छ जसले नेपालको राजनीति सँगसँगै सबै कुरालाई सुधार्छु भन्ने एउटा आँट छ, उहाँमा त्यो क्षमता छ। उहाँ हामी जस्तो या अरू जस्तो युवा जस्तो अर्डिनरी युवा चाहिँ लाग्दैन। यदि उहाँ अर्डिनरी हुनुहुन्थ्यो भने पक्कै पनि उहाँले 21 वर्षको उमेरमा त्यो मेयर पदको लागि उम्मेदवारी दिने आँट नै गर्नुहुन्थेन। म आफै सोच्दाखेरि युवा भएर सक भएको उहाँले किन दिनुभएछ बुझ्दै जाँदाखेरि उहाँ त होइन है, नर्मल चाहिँ होइन जस्तो मलाई फिल भयो। उहाँको विशेष क्यापेबिलिटी भनेकै त्यही हो, उहाँले हरेक कुरालाई सकारात्मक वेबाट सोच्न सक्नुहुन्छ अनि उहाँसँग आफ्नो राजनीतिक वेबाट एउटा छुट्टै धरातल छ, उहाँको राम्रो धरातल छ, जसले गर्दा उहाँलाई हो है उहाँले के गर्नुहुन्छ होला भन्ने हामीले सङ्केतसम्म लिन पाउँछौँ। जस्तो उहाँले भूकम्पको लागि गर्नुभएको कुराहरू हेरेर गर्दा हुन्छ, उहाँले त्यो कुराले उहाँको फ्युचरको राजनीतिलाई दर्शाउँछ। उहाँ लामो
राजनीतिको ऊ बोकेर आउनुभएको छ। त्यही भएर पनि हामीले ओल्डहरूलाई दिँदा चाहिँ के हुन्छ भन्दाखेरि उहाँको त एक टेन्योर त हो नि, के फरक पर्छ र जस्तो काम गर्दा नि। तर रन्जु दर्शनालाई त्यो कुराले व्यक्त गर्दा उहाँले धेरै अगाडि जानु छ, राजनीतिमा धेरै लामो यात्रा बोक्नु छ, उहाँले जसरी पनि राम्रो कुरा गर्नै पर्छ। उहाँको एउटा यो बाध्यता पनि हो, उहाँले सँग अर्को अप्सन पनि छैन। यदि उहाँले राम्रो कुरा गर्न सक्नु भएन भने उहाँको आफ्नै राजनीति करियर डामाडोल हुनेवाला हुन्छ। त्यही भएर पनि रन्जु दर्शनाको यो उम्मेदवारी एकदम इम्पोर्टेन्ट छ नेपाली युवाहरूलाई एकदम ऊर्जा दिनलाई, क्षमतावान नेपाली युवालाई अझै के गरौँ है भन्ने जोस दिनलाई चाहिँ उहाँको उम्मेदवारी एकदम ठिक ठाउँमा ठिक समयमा भएको छ। काठमाडौँमा पनि एकदम ठिक ठाउँमा उहाँको लागि, किनभने चाहिँ सबै ठाउँबाट एकदम एजुकेटेड जनता हुनुहुन्छ, परिवर्तन चाहने जनता हुनुहुन्छ। त्यसैले गर्दा नि उहाँको उम्मेदवारी चाहिँ अहिलेको अवस्थामा एकदम आवश्यक पनि थियो र एकदम ठिक पनि छ, उहाँले जित्नै पर्छ जस्तो चाहिँ मलाई लाग्छ एकदम।